Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ बिहान ब्रेकफास्ट गर्दैछिन् आलिया चाहिँ हैन। हामीहरूले चाहिँ गरेका छैनौँ। सबैभन्दा पहिला चाहिँ आलियालाई यहाँ खुवाउनको लागि मैले लिएर आएको छु। र आलियाको चाहिँ यहाँ खाँदा खाँदै अलिकति खेली पनि रहेको छिन् हैन, र आफू पनि खाइरहेको छिन् र साथसाथै यहाँ अलिकति यो एनिमल्सहरूलाई पनि खुवाएको जस्तै प्रिटेन्ड गरिरहेको छिन्। उसलाई चाहिँ यसरी हैन प्रिटेन्ड प्लेहरू गर्नलाई एकदमै धेरै मनपर्छ। सो उसलाई चाहिँ यहीँ राखेर म खेलाउँदै खुवाउँदैछु र हस्बेन्ड फ्रेसअप हुन जानुभएको छ र उहाँ आउनु भइसकेपछि चाहिँ आज चाहिँ हस्बेन्ड आफैले हामीले चाहिँ आलियालाई डोसा खुवाएका थियौँ र हाम्रो लागि पनि आज डोसा नै छ। र उहाँ आउनु भइसकेपछि चाहिँ हामीहरू तातो डोसा इन्जोय गर्छौँ। र यहाँ जुन आलियाको दाइसोबाट लिएर आएको थियो यो खेलौना कप सेट, यो केटलहरू, र ऊ चाहिँ यहीसँग खेलिरहेकी छिन् र उसलाई हैन पिङ्क कलर भने चाहिँ एकदमै धेरै मनपर्छ।
How you want and make. I get a pizza. Like it. Oh, put it the order. No order. Delicious.
Drink your chai also.
Hey everyone.
What's that?
I go to make a chai.
Okay, यसमा अलिअलि चिया बनाउँछ। अनि अर्को कप, चिया पिउने कप देखाइदिउँ। यो के हो? What is this?
Use it pet.
Okay.
It is a cup.
Okay. And then के हो त्यो?
No. This animal.
के हो त्यो? What's that?
That get I do this.
र आलियाको चाहिँ यस्तै खेल्ने कार्यक्रम चाहिँ भइरहन्छ हैन, र उसले अलमोस्ट डोसा पनि आफैले खाइसकेको छ। र यसपछि चाहिँ म जानेछु किचनमा। हस्बेन्ड अलरेडी आउनु बेला भइसकेको छ र यहाँ हस्बेन्ड आइसक्नु भएको छ किचनमा। साथसाथै म आफ्नो कुनै बाँकी कामहरू पनि बाँकी छन् जुन चाहिँ म यही टाइममा नै अलिकति खतम गर्छु हैन, किनकि अब ब्रेकफास्ट गरिसकेपछि झन् अब खाना बनाउने टाइम पनि भइसकेको हुन्छ। सो त्योभन्दा अगाडि चाहिँ यहाँ हस्बेन्ड जबसम्म डोसा बनाएर सिद्ध्याउनुहुन्छ तबसम्म चाहिँ मेरो यो जुन बाँकी मसलाहरूलाई रोस्ट गर्नुपर्ने छ त्यो म सबै काम गर्नेछु। र उहाँ चाहिँ त्यति साह्रो किचनमा आएर काम नगर्ने भएको हुनाले चाहिँ सामानहरू कहाँ छ के छ उहाँलाई केही थाहा छैन। सो म चाहिँ त्यही बताउँदैछु कि यो सामान यहाँ छ, यो सामान त्यहाँ छ र त्यही हो होइन। उहाँहरू अब महिनामा दुई महिनामा एकचोटि किचनमा आउनुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूको हुन्छ नि त, हजुरको घरमा पनि यस्तै हुन्छ होला होइन। हस्बेन्डहरू आउनुहुन्न किचनमा, आइसकेपछि चाहिँ फेरि यो त्यो धेरै कम्प्लेनहरू हुन्छ होइन। र मेरो हस्बेन्डको पनि यहाँ त्यही नै भइरहेको छ। सो उहाँले चाहिँ यहाँ डोसा लगाइसक्नु भएको छ होइन। र डोसा चाहिँ एकदमै चिसो भन्दा पनि एकदमै उही बेला बनाएर उही बेला खान बेला एकदमै टेस्टी हुन्छ। त्यही भएर चाहिँ आज हस्बेन्डले म आफै बनाउँछु डोसा भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र साथसाथै आलियाको पनि फेरि यहाँ ममा र पापालाई चाहिँ किचनमा देखिसकेपछि उसलाई पनि आएर अलिकति मस्ती गर्नुपर्छ। र हामीहरू तिनैजना किचनमा होइन, किचन चाहिँ एकदमै सानो छ, अलिकति गाह्रै हुन्छ होइन दुई तिनजना बसेर यो किचनमा काम गर्नको लागि।
गाइज, ब्रेकफास्ट हामीले गरिसकेका छौँ है र किचनको हालत चाहिँ यस्तो छ है। र यहाँ मैले यो समोसाको लागि आलु पनि रेडी गरेर राखिसकेको छु, आँटा मैले बनाइसकेको छु र आज चाहिँ म नर्मल लन्च बनाउँदैछु है। दाल साग छ, साग बनाउँछु र राइस बनाउँछु र त्यति नै हुनेछ आजको खाना चाहिँ। एकदमै सिम्पल, एकदमै सिम्पल हामीहरू खानेछौँ। र सबैभन्दा पहिला चाहिँ यो सबै जुन छ यो सबै म सफा गर्छु है र त्यसपछि चाहिँ म खाना बनाउनुतिर लाग्नेछु।
र खाना बनाउने बेलामा चाहिँ यो एरियाहरू अलिकति सफा भएन भने चाहिँ हैन, कहाँबाट सुरु गर्ने केबाट सुरु गर्ने जस्तो हुन्छ कि मलाई चाहिँ। त्यही भएर चाहिँ खाना बनाउनुभन्दा अगाडि चाहिँ यो साइडको यो एरियाहरू चाहिँ एकदमै सफा राख्ने गर्छु हैन, किनकि पछि अब खाना बनाउँदाखेरि केही सामानहरू पनि राख्नुपर्ने हुन्छ, ठाउँ भएन भने फेरि एकदमै दिक्क लागेर आउँछ। त्यही भएर चाहिँ सबै मैले यहाँ सफा गरिसकेको छु। र सबैभन्दा पहिला चाहिँ यो जुन दाल छ, दाललाई मैले यहाँ सफा गरेर हामीहरू खाना बनाउने बेलामा चाहिँ यो एक्वाको पानी नै युज गर्छु हैन, किनकि धाराको पानी मलाई त्यति साह्रो सही लाग्दैन, यहाँको अलिकति कस्तो के के गनाएको जस्तो हुन्छ। त्यही भएर खाना बनाउने बेलामा चाहिँ म सधैँ एक्वाको पानी नै युज गर्छु। र दाल चाहिँ मैले यहाँ लगाइसकेको छु, साथसाथै यसमा त्यो हरियो साग छ त्यो पनि मैले यहाँ एड गरिसकेको छु। र बाँकी मसलाहरू एकदमै सिम्पल हैन, जिराको धुलो, अलिकति नुन, बेसार मैले यहाँ लगाएको छु। र यसलाई मैले ग्यासमा लगाइसकेको छु। लगभग 2-3 सिटी यसलाई लगाउँछु हैन, धेरै लगाउनु पर्दैन, रातो दाल त एकदम चाँडै पाक्छ। र साथसाथै यो जुन दाल थियो आज भर्खर मैले यसलाई ओपन गरेको थिएँ र यसलाई पनि कन्टेनरमा म फिल गर्दैछु। र साथसाथै यो जुन साग छ, चाइनिज साग, त्यसलाई म एक मुठा जति बनाउँछु हैन। र यसलाई हल्का धोएर एकछिन पानीमा भिजाएर त्यसपछि म यसलाई पनि मसिनो मसिनो पारेर काट्छु। सागको रेसिपी त हजुरहरूलाई देखाउनु पर्दैन हैन, एकदमै सजिलो पनि छ। र योभन्दा अगाडि पनि मैले हजुरहरूलाई यो सागको अलरेडी रेसिपी देखाइसकेको छु र आज म त्यही अनुसार नै बनाउँदैछु हैन। केही नौलो केही गर्दिनँ यो सागमा चाहिँ, एकदमै हल्का तेल हालेर नुन बेसार खोर्सानी अलिकति हालेर यसलाई म अलिकति भुट्छु मात्रै। एकदमै धेरै सजिलो छ र खाने बेलामा चाहिँ यो साग एकदमै धेरै मिठो हुन्छ नि, एकदमै क्रन्ची क्रन्ची टाइपको। मलाई चाहिँ एकदमै धेरै मिठो लाग्छ यो साग।
सो आलियाको चाहिँ यहाँ मस्ती चलिरहेको छ है। केरा खायो बाबाले? केरा खाऊ। Eat banana.
No, I don't think I want to watch the tap.
You want to watch Tapu, but eat this banana, Baba, first. Good job. Good. खाऊ खाऊ। सो मैले यहाँ साग पनि काटिसकेको छु है। यसलाई चाहिँ एकदमै नर्मल जिरा हालेर अलिकति हल्का 2 मिनट मात्र फ्राई गर्छु है। सो दाल यहाँ हाम्रो रेडी हुँदैछ।
र यहाँ खाना बनाउँदै बनाउँदै मेरो जुन बाँकीको कामहरू, एक्स्ट्रा जुन कामहरू छन् त्यसलाई पनि म सिद्ध्याउँदै जान्छु हैन। सबै काम एकैचोटि गर्छु म, फेरि पछि अलिकति अब गाह्रै हुन्छ हैन, टाइम फेरि गइसकेको हुन्छ, खाना खाने टाइम भइसकेको हुन्छ। आलियालाई पनि फेरि एकदमै इम्पोर्टेन्ट त आलियालाई खुवाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ खाना बनाउँदै बनाउँदै म यहाँ यो जुन मेरो समोसाको अर्डर छ त्यसलाई पनि म यहाँ सिद्ध्याउँदै जान्छु हैन। अर्डर चाहिँ मेरो त्यति साह्रो धेरै हुँदैन हैन, एक दिनमा मैले 20वटा जति समोसा बनाउनु पर्छ र बाँकी जुन लड्डुहरू छ, बेसनको लड्डु र सुजी, त्यो बनाउनु पर्नेछ। त्यही भएर एकदमै ठुल्ठुलो बनाउने गरेको छु हैन, ठुल्ठुलो बनाउनु भनेर भन्नुभएको छ, त्यही भएर म चाहिँ यहाँ ठुल्ठुलो बनाउँछु। र दुबईमा चाहिँ प्रायः हैन ठुलो समोसा पाउनलाई एकदमै धेरै गाह्रो हुन्छ, ठुल्ठुलो समोसा पाइँदैन। त्यही भएर यो चाहिँ रेस्टुरेन्टमा बेच्ने भएको हुनाले चाहिँ पन्जाबी समोसा एकदमै ठुल्ठुलो बनाउनु भनेको हुनाले चाहिँ ठुल्ठुलो नै बनाउँछु हैन म चाहिँ। अनि त्यही भएर अलिकति टाइम पनि लाग्छ, फ्राई गर्नलाई पनि अलिकति धेरै टाइम लाग्छ, किनकि मसँग चाहिँ अब एकदमै ठुलो गहिरो भाँडा छैन। अब ठुलो भाँडा भएको भए त एक दुईचोटिमा फ्राई गरेर सिद्धिन्छ हैन। भाँडा सानो भएको हुनाले चाहिँ एकचोटिमा चारवटा पिस मात्रै जान्छ, ठुल्ठुलो चारवटा पिस, त्यही भएर चाहिँ अलिकति टाइमै लाग्छ। र समोसाको यहाँ फोल्डिङ त मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ हैन।
प्र्याक्टिस अलिकति भयो भने चाहिँ सजिलै हुन्छ हैन, त्यति साह्रो गाह्रो लाग्दैन। बस एक दुई दिन चाहिँ अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ यसलाई। सो यसलाई चाहिँ मैले हल्का एकदमै सिम्पल ऱ्याप गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई मैले यसरी ऱ्याप गरेर कोन टाइपको हुन्छ नि, कोन टाइपको बनाएर यहाँ 2 चम्चा आधा जति चाहिँ मैले यहाँ आलुको यो मसाला, आलु र मटरको मसाला मैले यहाँ राखेको छु र यसरी यसलाई प्याक गर्दैछु। एकदमै सजिलो हुन्छ र पछाडि चाहिँ यो अलिकति बस्ने भाग पनि बनाउनु पर्छ हैन। यसरी भुइँमा राख्दाखेरि चाहिँ यो राम्रोसँग बसेको हुनुपर्छ र यसरी नै सबै समोसाहरूलाई म एक एक गर्दै यहाँ बनाउँदै जान्छु र साथसाथै भित्र भान्सामा खाना पनि पाकिरहेको छ, त्यो पनि म हेर्दै जान्छु।
सो समोसाहरू चाहिँ मैले सबै बेलेर अलमोस्ट फ्राई हुन लागिसक्यो है। सो मैले आज खानाको लागि चाहिँ साग र दाल मात्रै बनाएको हुनाले चाहिँ यो अन्डा लिएको छु म। यसको चाहिँ म अलिकति यसलाई मसलाहरू हालेर बनाउँछु है।
र यहाँ मैले 3टा अन्डा लिएको छु हैन, हामीहरू 3जना भएको हुनाले चाहिँ मसला चाहिँ एकदमै सिम्पल मसला, तर अलिकति हैन मसला भएको भयो भने चाहिँ अन्डा खान लाग्दा मिठो पनि लाग्छ। त्यसको लागि मैले यहाँ अलिकति नुन हालेको छु, धनियाँ पाउडर हालेको छु, अलिकति खुर्सानी र बेसार र कालो मरिचको धुलो मैले यहाँ एड गरेको छु र साथसाथै यहाँ मसिनो पारेर काटिराखेको धनियाँले चाहिँ यो जुन अन्डाको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो गराउँछ। र प्याज चाहिँ म पछि यसलाई फ्राई गर्ने बेलामा प्यानमा राखेर हल्का फ्राई गरेर यसलाई युज गर्नेछु र एकदमै मजाले हैन 1 मिनट चाहिँ त्यसलाई एकदमै मजाले फिटिसकेपछि चाहिँ यसको सबै लम्प्सहरू लुज भइसक्छ र त्यसपछि चाहिँ यहाँ यसलाई फ्राई गर्नको लागि मैले यहाँ तेल लगाएको छु। साथसाथै यहाँ हाम्रो समोसा पनि फ्राई हुँदैछ गाइस। र यसपछि एकदमै मसिनो पारेर राखेको यो जुन प्याज छ, प्याजलाई मैले यहाँ एड गरेको छु र यो प्याज चाहिँ मैले चपरमा नै चप गरेको थिएँ हैन, एकदमै राम्रोसँग चप हुन्छ र मलाई चाहिँ एकदमै धेरै मन पर्यो यो चपर। र समोसालाई बनाउने बेलामा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने भएको हुनाले चाहिँ म खाना बनाउँदै बनाउँदै यसलाई बनाउने गर्छु। अलिकति हिटहरू चाहिँ एकदमै यसको ध्यान हुनुपर्छ हैन। पहिलो यो 5-6 मिनट चाहिँ एकदमै लो हिटमा यसलाई पकाउनु पर्ने भएको हुनाले चाहिँ एकदमै ध्यान दिएर पकाउनु पर्ने हुन्छ। र यहाँ मैले जुन अन्डा फिटेको थियो त्यसलाई मैले एड गरिसकेको छु र सबैभन्दा पहिला चाहिँ म यसलाई यसरी स्क्रम्बल गर्छु हैन। गरिसकेपछि चाहिँ यसको जुन अन्डाको अलिकति गन्ध आउँछ, किनकि एक पिस मात्रै बनाउँदाखेरि चाहिँ अलिकति पातलै हुन्छ र त्यस्तो विधि गन्ध आउँदैन, तर 2-3 पिस एकैचोटि यसरी बनाउँदाखेरि चाहिँ अलिकति अन्डा गनाएको जस्तो हुन्छ हैन। त्यही भएर चाहिँ एकदमै यसलाई मजाले चलाइसकेपछि चाहिँ यसलाई म यसरी फेरि एउटा गोलो सेप दिन्छु र यसमा चाहिँ बाइन्डिङ एजेन्ट हुने भएको हुनाले चाहिँ एकदम राम्रोसँग यो बाइन्डिङ हुन्छ क्या यो अन्डा। अलिकति यो पाक्नुभन्दा अगाडि नै यसलाई अलिकति सेप मिलायो भने जस्तो सेपमा बनाउन मन लागेको छ त्यो सेपमा यहाँ बन्छ। र यसलाई करिब 1-2 मिनट जति एकदमै लो फ्लेममा मैले यहाँ छोडिदिएको छु र त्यसपछि चाहिँ यसलाई फर्काउने बेलामा हैन हल्का हल्का साइडमा 4 पिस बनाएर म यसलाई फर्काउँछु र अलिकति सजिलो पनि हुन्छ हैन यसरी गर्नको लागि। र यहाँ समोसा मैले 8 पिस जति चाहिँ यहाँ फ्राई गरिसकेको छु र साथसाथै यहाँ अलिकति आलियाको लागि निम्की पनि मैले यहाँ बनाएको छु र 2 मिनट जति भइसकेको छ र अन्डालाई चाहिँ यसरी काटेर हैन 4 पिस गरेर फर्काउँछु, किनकि यो अलिकति लुजवाला छ हैन, एकदमै अन्डा मात्रै मैले नफिटेको भए यो फल्टाउनलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो, तर एकदमै यसलाई मैले फिटेर एकदमै चलाएर चाहिँ उ गरेको हुनाले चाहिँ यो अलिकति फर्काउनलाई गाह्रो हुन्छ। त्यही भएर यसलाई 4 पिस बनाएर चाहिँ म यहाँ एक एक गर्दै यसलाई यसरी पल्टाउँदैछु र मुनिको भागमा पनि लगभग 1 मिनट जति यसलाई म लो फ्लेममा छोडिदिन्छु र हाम्रो यो अन्डा पनि बनेर रेडी हुन्छ। र यसपछि चाहिँ म छिटो छिटो आलियालाई खाना खुवाउनको लागि जाँदैछु। टाइम भइसकेको छ गाइज र लगभग समोसा पनि यहाँ बन्नलाई सिद्धिसकेको छ र बाँकी रहेको अलिकति यो जुन पिठोको थियो पिठोलाई चाहिँ मैले काटेर यसरी निम्कीको सेप बनाएर यसलाई मैले फ्राई गर्दैछु। र निम्की र समोसाको जुन बाहिरको जुन पेस्ट्री हुन्छ त्यो चाहिँ एउटै बाट बनिन्छ हैन, एउटै स्टाइलको यो आँटाबाट बनिन्छ। र यहाँ म आइसकेको छु कि आलियालाई खाना खुवाउनुको लागि एकदमै धेरै टाइम भइसकेको छ र उसले अघि नै हैन भोक लाग्यो भनेर भनिसकेको छ। सो गाइज आलियालाई चाहिँ म यहाँ खुवाउँदैछु र म आफूले पनि नुहाएको छैन हैन, टाइम त्यति मसँग भइरहेको छैन नुहाउनको लागि र भोक पनि लागिसकेको छ। आलियालाई खुवाउँछु र म पनि अब खाना खान्छु। र हस्बेन्ड चाहिँ अझै आउनु भएको छैन ड्युटीबाट। उहाँ आउनु भइसकेपछि त अब उहाँको त फेरि आइसकेपछि फेरि नुहाउने सुहाउने, फेरि उहाँलाई एकदमै धेरै टाइम लाग्छ नुहाउनको लागि। त्यही भएर।
भएर म चाहिँ अब उहाँ आउनुभन्दा, खानुभन्दा पहिला नै म खान्छु होइन। अलिकति भोक पनि लागिसकेको छ, टायर्ड फिल भइसकेको छ, नुहाएको छैन र खानासाना खाइसकेपछि चाहिँ नुहाउने गर्ने कामहरू चाहिँ म त्यसपछि नै गर्नेछु। र म चाहिँ खानासाना खाएर यहाँ नुहाएर पनि आइसकेको छु। र बिहान चाहिँ आजकल मलाई अलिकति टाइम नहुने भएको हुनाले यहाँ मैले बढालेको थिएन होइन। उता सुत्ने कोठामा चाहिँ मैले सफा गरेको थिएँ, तर यहाँ हलमा चाहिँ बढालेको थिइनँ। र त्यसपछि चाहिँ खाना खाएर नुहाएर आएर चाहिँ म यहाँ हललाई पनि सफा गर्दैछु। र यसपछि चाहिँ अब अलिकति होइन रेस्टिङको लागि टाइम पनि अब हुन्छ, किनकि सबै कामहरू मैले गरिसकेको छु। र यसपछि चाहिँ यो सफा गरेर एकछिन म रेस्ट गर्छु गाइज। र आलियालाई पनि एकछिन सुताइदिन्छु होइन, उसको पनि अलिकति सुत्ने टाइम भइसकेको छ। र आजको लागि यति नै गाइज। हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग? अलिकति होइन बिजी बिजी, बिहानदेखि एकदम बिजी नै थिएँ म। र कस्तो लाग्यो हजुरहरूलाई आजको ब्लग प्लिज कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेमा प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला। र फेरि भेट्नेछु म हजुरहरूसँग अर्को एउटा नयाँ ब्लग र रेसिपीको साथमा। सो तबसम्मको लागि सी you guys, नमस्कार।